भक्तेको जस्तै छ त।
भक्ति आइज।
राइट ह्यान्डपट्टि, राइट ह्यान्डपट्टि जानु न।
आएको हिजो अब त्यहीँ जानुपर्छ। बाजे हरायो, अब हामी खोजेको खोजेको बाजेलाई। ल guys, good morning good morning good morning है। र हामी चाहिँ अब भिडियो पनि कन्टिन्यू छ है। राति आइपुग्यो यताउता गर्दाखेरि र हामी चाहिँ यहाँ बसेको है यो होटेल, अब होमस्टे भनौँ कि होटेल भनौँ। यहाँ कन्या जाँदा यहीँ माथिपट्टि नै हो रोड है। तल आसाङको घर चाहिँ तल छ, त आसाङको घर चाहिँ अब बनाइरहेको छ। तपाईँलाई अहिले देखाउँला, हिजो बेलुका आएर चाहिँ मैले भिडियो बनाएन है, त्यही कारणले यहाँ बसेको। र अनि यहाँ घोडा रेडी छ है, यहाँ छोरीहरू चढ्ने अरे, फोटो खिच्ने अरे हो, त्यही भएर त्यो बोलाएको क्या मलाई तैँले आइज आइज भनेर। आइज आइज आइज, कि लात्ता त हान्दैन नि। अच्छा अच्छा आइज, माया गर्छु, माया माया केही गर्दैन है। मुखले यस्तो हान्दो रहेछ त अनि के नगर्नु हौ। आइज। ए निकालिदिनु। लात्ताले हान्नु त बर्बाद छ त। ओ ओ ओ लात हान्नु लागि रेडी हुँदैछ यो। लात हान्नु लागि रेडी हुँदैछ। ड्याममा हानिदिएपछि त क्या उछिटिन्छ, क्या पोस्टमा बस्दो रहेछ घुमिभरि लात हान्नु लागि। एकछिन यतातिर जानु पर्यो। ओ ओ ओ कुरा बुझ्छ है यसले। ए अच्छा अच्छा, पानी ल्याइदियो भने खुसी भएको। अच्छा
कपाल भक्तेको जस्तै छ त।
कपाल भक्तको जस्तो भएर भक्ते नाम। ए भक्ते नाम त गजबको राखिदिनु भएको छ। कुन चाहिँ भक्तको कपाल त्यस्तो देखेँ तपाईँले?
त्यो उसमा क्या टिकटकमा छ दार्जिलिङको,
अच्छा अच्छा अच्छा, दार्जिलिङको हाम्रो भक्ते। बिचमा चाहिँ यस्तै खैरो राख्छ नि त।
अलिक हरियो पनि लगाइदिनु पर्यो।
हरियो पनि।
टिकटकमा भाइरल छ नि क्या त,
हजुर हजुर, टिकटकमा फेसबुकमा सक्यो पानी।
युट्युबमा।
हजुर हजुर। यो चाहिँ के पो थियो भन्दै थियो हिजो। ए पार्क, पार्क अरे यो चाहिँ पार्क रहेछ। तर के पनि छैन रहेछ पार्कमा त, यस्तो रहेछ। ए माथि छ एकल डाँडा, हेर्नुहोस् यस्तो छ। तल यहाँनिर जस्तो हो, यही हो, यहाँनिर हो, नजिकै छ, 1 किलोमिटर। जग्गा त बस्ने लायकको छ नि। यहाँ रहेछ यस्तो बनाएको रहेछ, के हो पार्कहरू भने चाहिँ यहाँ अब प्रोग्रामहरू गर्ने यो पनि प्लेटफर्म पनि बनाएको रहेछ है। जाडो जाडो जाडो, अब जयगाउँमा बिना फ्यानको बस्नु सक्दैन, बिहान उठेकोदेखि 24 घन्टा है। यहाँ यस्तो चिसो आनन्द लाग्ने है, मजाको चिसो हावा खाँदै।
ल यहाँ आइपुग्यो हामी चाहिँ। अब यो दुईजनाले ढिलो गरिदियो, 5 बजी उठेको मान्छे हो। यहाँ अब आसाङको घरमा आइपुगेछ। ए आज छोरा ल्याउनु पुगेछ हामीलाई माथि नै। Good morning Asang.
Good morning.
पर्खिँदा पर्खिँदा है।
हो नि, म त गएँ हिँडेछ क्या भनेर।
यहाँ चाहिँ अब यहाँ आसाङको घर यो है, बनिँदैछ। अब कलर गर्नु र दरवाजा लाउनु मात्र बाँकी रहेछ। ल तपाईँहरूलाई आसाङको घर टुर गरिदिउँ ल है। फिक्कल होइन यो, कन्याम, कन्याम फिक्कल, कन्याम यो भ्यू पोइन्टदेखि जस्ट तल 1 किलोमिटर मात्रै छ।
हजुर, कन्याम
यहाँ किचन है। आमामामा फर्सी त बारीकै हो, लानुपर्छ क्या खानु लागि?
लानु नि होला,
ठुलो त नि सानो लानुपर्छ होला। कुन चाहिँ मिठो हुन्छ?
यो राम्रो हुन्छ, यो मिठो हुन्छ।
यत्रो त को कोले खानु त अनि?
कहाँ जाँदा नि पुग्छ नि।
त्यो रुम, रुम, बाथरुम, टोयलेट पिभिसीको लगाएको रहेछ नि, राम्रो रहेछ त।
हो, यो त्यो प्लास्टिकको त अनि 2 दिनमा टुटिहाल्छ।
त्यही त। ल माथि देखाउँ है। ल है, 2 रोपनी जग्गा अरे।
2 रोपनी जग्गा।
यो पछाडिसम्म,
ओ यो बाँस गाडीसम्म, मुनि बाँस गाडी हो, यसको झ्याङ
यो 5 घरसम्म है। ए यहाँ त सब्जी रोपेर खाने टन्नै रहेछ नि त जग्गा है।
टन्नै छ नि।
यो पोस्ट लगाएको सामान ए गजब रहेछ नि।
यो पोस्ट बाउन्ड्री,
ल हेर्नु है, यस्तो मजाको छ जग्गा।
यो जग्गा भनेको थिएँ कि कहाँ छुई नसक्ने भनेर अन्त
ए त्यो त काट्नु पर्ने थियो फेरि होइन।
यसरी काट्नु छ। मैले चाहिँ सोचेको थिएँ यो लिएर
मुला त मजाले निक्लेछ।
उयो अदुवा
बाउन्ड्री चाहिँ त्यो पर अदुवा, यो फेन्सिन, फेन्सिन ए यो पोस्ट, यो फेन्सिन होइन?
ओ बाउन्ड्री ओ हेन्चिनसम्म जाँदा पनि हुन्छ, तर आफ्नो जग्गा चाहिँ पोस्ट लगाइदिएको त्यो खोल्चा पर्छ नि।
ए ठिकै छ नि त। ए ल आशाको यहाँ बारी अदुवाहरू, यो अदरक है, मजाले निक्लेछ त
अदुवा हो त, तल पनि लगाएको छ अदुवा
अदरक त। यो चियापत्ती बगान चाहिँ कसको त अनि?
बाउन्ड्री। यो एक रोपनी जग्गा यहाँ छ। उयो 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 बुट्टा छ नि, उयो बुट्टा देख्नुभयो?
हजुर
त्यो बुट्टादेखि यता यस्तो लामो, त्यहाँदेखि उता फेरि 3 रोपनी हजुर
एक रोपनी। ए चियापत्ती टिप्छ यसमा? टिप्छ चियापत्ती?
चिप छ नि,
ल आशंका अब अहिले बस्दै गरेको घरमा जाँदैछ है। ए खोइ त अब तिहारमा त यो फुल्दैन होला यो फुल, ढिलो भयो।
फुल्दैन नि, छैन नि, ढिलो भयो नि।
ल आइपुग्यो है।
जाउँ उता लगेर आउँ।
घर देखाउनु त आशंका अहिले बस्दै गरेको। यहाँ आशंका अहिले
उयो जाडो लागेन,
किन उठाउनु,
जाडो लागेन होइन हौ, राति
टेम्पोररी अहिले घर बनिन्जेलसम्म चाहिँ यहाँ बसिरहेछ।
लाग्यो
केबाट हेर्न बेला। यो चाहिँ अब जर्मन सेफर्डको ब्रिड रहेछ, तर यो चाहिँ कोकटेल भोटे कुकुर र जर्मन सेफर्डको
भनेपछि डाँडामा निक्लिन,
मिक्स रहेछ होइन, ब्रिड रहेछ भोटे र जर्मनको।
डाँडामा गयो
अन्त ए हेर्दाखेरि यसको लुक्स चाहिँ दामी। कोही चाहिँ अब
हेर्छु आउनु।
हेर्दाखेरि जिउ चाहिँ अब जर्मन सेफर्ड देख्छ, तर अनुहार चाहिँ भतुवा न भतुवा देख्छ कि, तर यसको चाहिँ त्यस्तो देखेको छैन, भोटे भोटे देखेको छ, मजाको सुहाएको छ क्या, राम्रो लाग्यो नि। ए गाउँको हेर्नु यहाँ डल खोर्सानी, यहाँ डल्ले खोर्सानी, ए किचन हेरौँ न यहाँ गएर बचपनको याद आउँछ यस्तो किचन देख्दाखेरि।
यता आउनु खोर्सानी, यता पछाडि हिँड्नु, खोर्सानी यता छ।
कता जाडो लाग्यो, घाम ताप्यो, तापेको यिनीहरू यस्तो खाले लुगा लगाएको छ, जाडो लागिहाल्छ नि।
ओ
ए यो भूत खोर्सानी दामी भएको रहेछ है तपाईँकोमा। यो त मैले लिएर रोपेको नि भएन नि, नजानेको। अब यो त मणिपुर र नागाल्यान्डमा त पाउँछ नि, मणिपुरमा बेसी पाउँछ।
ओ यो त्यो पनि भर्खर फुल्दैछ यता, भर्खर फुल्दैछ यता।
आम्मामा 1000 रुपियाँ केजी पो छ त। कहाँ? अँ बिजन दिनु मलाई।
यो अदुवा लगाएको आनीले
अँ यहाँ पनि टन्नै रहेछ त इस्कुस।
लानु नि।
आम्मामा हिजो इस्कुस खाएको यस्तो मिठो। अब आसाङले लोकल काटेर बनाएको थियो, तर त्योभन्दा नि मिठो चाहिँ इस्कुसै लाग्यो मलाई, यति टेस्टी। यो खोर्सानीको बिजन लानु पऱ्यो म। अब मैले मणिपुरबाट लिएर छरेको थिएँ तर भएन, नजाने रहेछ। यसलाई चाहिँ अब माथिबाट सेट लाउनु पर्दो रहेछ होइन।
त्यही त पासाङलाई दिपडाउनु इस्कुस र फर्सी,
अँ अँ इस्कुस लाने त म।
इस्कुस र फर्सी दिपडाउनु। अँ
अब के नभन्नु, अर्ग्यानिक त म त जस्तो पनि मनपर्छ।
टिप्दिएर हामी उतातिर गएर आउँछ।
ल
चार्जर लगाइदिनु ल।
जाने तलतिर,
गाडीमा छ, गाडीमा
अघि भनेको।
जाने तलतिर नजाने
छ, गाडीमा छ, जा ब्यागमा छ।
ए लिएर आउनु, त्यहीँ जान्छ तपाईँ।
के ल्याइदिनु होला? ए भाइ जा बम्बक ल्याइदिस्, बम्बक लिएर आइज।
म त्यहाँ जाने होइन, म तल जाने हो। यो बमबम चाहिँ त्यहाँ खुट्टा मुनि
को त अगाडि सिटको
चार्जर छ।
मेरो ब्यागमा छ नि, मेरो ब्याग छ नि, मेरो ब्याग
अँ मेरो
के
त्यो सेतो लुगामा यस्तो बेरेको छ है।
पछाडिपट्टि मरुन कलरको ब्याग
तेरो ब्यागमा हाल्यो, तेरो ब्यागमा हाल्यो
त्यसमा।
ओइ
चार्जर?
होइन होइन होइन, त्यो एचएनएमको प्लास्टिक कहाँ छ?
सेतो लुगाले यस्तो बेरेको छ, ब्यागमा छ अरे।
डिक्की खोलेर एन्युमीमा छ भन न।
हँ
डिक्की खोल्नु भन्छ, डिक्की खोलेर।
डिक्की खोल, ए म खोलिदिन्छु।
खोलिहाल्छ नि। पहाडको यो चिसो ठाउँको घामले त फेरि कालो पो भइहाल्छ त। अब गरम चाहिँ लाग्दैन कि, तर कालो बनाइदिन्छ हाम्रो आनी, कस्तो कालो बनाइदिन्छ।
चार्जर कुन चाहिँ जे होला
त्यहाँ टोपी लाउनुपर्छ। खै आसाङले घुमाउनु लाँदैछ गाउँ।
ल भन्छ
कस्तो मजाको घाम लागेछ तर चिसो हावा आइरहेछ, कस्तो आनन्द लागिरहेछ है। तल जयगाउँ सिलगढी हो भने यतिखेर आम्मामा
ढाकिरहेको।
खल्ती हुने पसिना। आम्मामा बगान त के दामी है। भेरौलामा चियापत्ती बगान। यो सबै प्राइभेट हो,
सबै पब्लिक हो,
सबै पब्लिक है, आफ्नो आफ्नो एरिया।
प्राइभेट हो।
क्या दामी छ है। यस्तोको बिचमा नि घर बनाएर है बस्नु कस्तो मजा, क्या दामी।
अँ त्यही त, त्यो होटेल बनाएको,
बिहान उठेर हेर्नु लाग्यो भने त्यो होटल नि।
त्यो होटेल हो,
फिकल कन्याम डाँडा त यहीँ त हो है, 1 किलोमिटर टाढो।
त्यो कन्याम डाँडा त्यहाँ माथि।
अब बच्चाहरूलाई चाहिँ यस्तो ठाउँ मन पर्दैन है। अब जवानहरूलाई चाहिँ अब ह्याङ्ग जमी। अब हामीलाई पनि त्यस्तै लाग्थ्यो पहिला, अब यसै ठाउँमा बसेको है, टाउनमा बस्नु मन लाग्ने। अब उमेर हुँदै गएपछि चाहिँ है, अब सबै बुद्धि अब बुझ्ने भएपछि, अब बुद्धि पनि छिप्पिने उमेर भएपछि है, अनि यहाँ यस्तो ठाउँ राम्रो रहेछ कि आफ्नो लाइफको लागि चाहिँ बस्ने चाहिँ यस्तो ठाउँ राम्रो लाग्दो रहेछ। मलाई चाहिँ एकदम मनपर्छ। र अनि
ओ यो घर देख्नुभयो ऊ पर अलग्गै, त्यसको तल्लोपट्टि जङ्गलमा रातो रातो देख्नु हुँदैछ,
रातो घर, अँ रातो रातो देख्दैछ।
देख्नुभयो?
अँ
ऊ त्यो पर रातो रातो देख्नुभयो?
अँ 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 अँ
त्यहीँ बस्नुहुन्छ मामाहरू।
ए अच्छा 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 मामा है।
अँ मामाहरू त्यहाँ बस्नुहुन्छ, त्यो ठुलो दाजु माम त्यहाँ बस्नुहुन्छ। यहाँबाट त 15 मिनट जस्तो लाग्छ नि।
यहाँबाट यस्तो गर्दा चाहिँ हिँडेर गयो भने त लाग्छ।
अँ हिँडेर गएर।
यहाँ त यो बरफ पर्दैन, हिउँ पर्दैन, किन टिन यस्तो चुच्चो गरेर लगाएको घर
किन यो बाहिरको हेरेर त्यो अँ डिजाइन मात्रै हो।
डिजाइन? ए त्यही त भनेको त। अब हिउँ पर्ने ठाउँमा चाहिँ यस्तो बनाउँछ नि त खासमा चाहिँ।
हो त डिजाइन अब उनीहरूको।
ल हेर्नुहोस् है, यहाँ यस्तो मजाको सिन छ।
यता यता चाहिँ सिलगढी देख्छ कुरामा, यता अन्तु।
त्यही त, त्यही देख्छ है। यता अन्तु,
अँ यो डाँडा छ नि ऊ त्यो कुहिरो लागेको, त्यो डाँडाबाट हेर्छ सनराइज।
अँ अँ ए त्यो अन्तु,
अँ
त्यहाँबाट सनराइज।
त्यही कारणले चुच्चो चुच्चो बनाएको छ। यहाँ त हिउँ त पर्दैन, बरफ पर्दैन। बरफ पर्ने ठाउँमा चाहिँ अब बरफ नबसोस् भनेर खडा लाउँछ यहाँ पनि त्यस्तो। तर यो चाहिँ डिजाइन
डिजाइन चाहिँ त्यस्तो गरेको सकिन।
सोखले त्यस्तो गरेको। आफ्नो थुप्रै घर यहाँ त बेसी जसो त्यस्तै देख्यो है। तर त्यस्तो टाइपको बनाउने खाले जग्गा चाहिँ होइन।
त्यहाँ छ 2 रोपनी जग्गा।
तर पानी पनि अब रुक्दैन, पानी पनि रुक्यो भने जग्गा छ, तर पानी बगि त हाल्छ नि।
त्यो टावर देख्नु हुँदैछ पारी, ठुलो टावर, त्यो मिरिकको।
अँ अँ ए मिरिक हो नि यो ठुलो टावरहरू।
अँ त्यो मिरिकको टावर हो इन्डियापट्टि।
अच्छा अच्छा अच्छा, नर्सरी पनि रहेछ यहाँ।
ग्रिन हाउस त्यो तल्लो टोलमा चाहिँ मावली टोल डल्लै।
यो बुद्ध टोल के दामी है, मजाको है, बगान बनायो है, चियापत्ती रोपेछ पुरै चियापत्ती चियापत्ती नि यार। यतातिर पनि
औ माथि कन्याम छ।
कन्याम डाँडामा।
तपाईँ बसेको होटल हो यो रातो, त्यो पहेँलो घरको अगाडि।
अँ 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 वाइफाई नचल्दो रहेछ भित्र पसेपछि त बिजोग हिजो सुतिहालेँ 9 बजी नै।
हजुर
ल यस्तो छ।
के भन्छ त्यो उयो पनि उडाउँछ नि।
ल हामी घुमेर आइपुग्यो है। ओ आनीले फर्सी ल्याइदिँदैछ मलाई, कसैले नेपालको फर्सी। अब म त्यत्रो त अनि बाढीचुडी गर्नुपर्छ। ल
9-10 वटा हाल्दैन, कतिवटा हुन्छ।
अँ बेसी चाहिँदैन, बिजनको लागि मात्रै। यो पालि चाहिँ रोप्नु पऱ्यो सिधै यो मजाको। ल अब हामी यहाँबाट लागेको बहिनी, बाई बाई टाटा। ल राम्रो बस्नु ल, भोलि पर्सि आउँछ अब हामी फेरि। ल ल
आरामले जानु, फेरि फेरि भोलिपछि
जाँदैछ।
जाउँ ल।
ओके,
ल भाइ जाउँ ल।
डन्डे पनि ल्यायो, गुन्द्रुक पनि ल्यायो, फर्सी पनि ल्यायो।
खोइ नातिनी पर
ऊ तल आनी भेट्नु गएको छ। ल ल ल ल, यो यहाँ घोडामा आउने अरे है, यसलाई पुरा रहर घोडामा चढ्ने। र हामी चाहिँ गाडीमा जाँदैछौँ। ऊ माथिबाट यसलाई भेटे बनाइदिनु। यहाँ रोडमा आएर बसेको छ र छोरी आउँदैछ है, भिडियो बनाइदिनु अरे अलिकति। बसेको रिलमा यहाँ आउँदैछ, यहाँ आइपुगिहाल्यो, निक्लिहाल्यो, छेउमै छ। के भयो? ला हो र। फाइनल आइसक्यो। यो त परसम्म अब बजारसम्म लगिदिन्छ। घोडालाई कुद्नु मन लागेको छ अरे भन्दैछ। मजाले जो हामी अगाडि लागेछ ल आरामले। यहीँसम्म भन्नुभयो यो पल्लो ठाउँसम्म।
पर रेलिङको यो पोलको यतापट्टि बस्नुहोस् कि, उयो यो पोल अहिले यो भिडियो गर्दाखेरि उयो पोल छ नि,
हजुर हजुर, अँ
त्यसको यतापट्टि भित्रपट्टि बस्नुहोस्। उसले यहाँबाट कुदाएर ल्याउँछ अनि यताको यो उताको सिट सबै निकाल्नुहोस् ल।
ए हुन्छ हुन्छ, ल ल।
भिडेकोले गर्दा हल्लिन्छ क्या, राम्रो हुँदैन।
फोटो खिचिदिँदैछ, भिडियो बनाइदिँदैछ छोरीको। आमामामा, बिस्तारै त राइट ह्यान्ड पनि, राइट तान, राइट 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 तान। आमा सिकाइदिएको। चल आइज भक्ति, आइज
राइट ह्यान्डपट्टि, राइट ह्यान्डपट्टि जानु न। तान।
तान्नु तान्नु भएछ, तान्नुपर्छ क्या।
मजाले समात है।
केही गर्दैन।
अँ चुप लगाएर बस, नतान्न अब फेरि किन घुमा घुमा गरेको,
फेरि 360 घुमाउँछ त, 360 घुमाउँछ त अब त फेरि।
नगर। कुद्छ अन्त गरे थाहा पाउँछ, ब्रुङ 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 पाराले।
यो तान्ने काम
ए झराइदिनुहोस् यसलाई, घर जाँदैन? अँ भन्दो रहेछ त। खिचिसक्यो, कति खिच्नु अब?
ए खिच्नुहोस् न उयो।
ल भयो, घोडा पुरा कुद्नु मन लागेको थियो अरे अघिदेखिको हो, अब कुदाउँदैछ। खतरा कुद्दो रहेछ नि। गयो।
यस्तो सिर
यत्तिकै उफ्रै उफ्रै लग्यो त।
ल हामी चाहिँ एकछिन यहाँ क्लाइम्बिङ गर्ने माथि।
पाउनुलाई
यहाँ नेपालको झन्डा पूजा हजुर।
गेम खेल्नुहुन्छ?
कस्तो खाले गेम?
खेलेर पछि
ए बलले अनि त्यो गिरायो भने चाहिँ
त्यो गिरायो भने 50को 150 पाउनुहुन्छ, 100को
100को 300, 50को 150।
300।
ल नानी पहिला ऊ माथि पुगेर आउँछु ल हामी। गिराइहाल्छ त, त्यो हुनु पनि पऱ्यो नि, त्यहाँ टाइल्स लगाउँछ एकतिर कुदिहाल्छ नि बल नि। अनि गिरेको गिरेको अनि गिरेको गिरेको अनि गिरेको चिल्लो जग्गा भन्छन्। कस्तो दामी दामी खिचिदिएको छ मैले। ल है ल, तिमी हेरेको हेरे। अनि के रहेछ यो माथितिर चाहिँ?
यो माथि भ्यू पोइन्टै भनौँ न,
ल भ्यू पोइन्ट जाँदैछ। ल है फाइनली आइपुग्यो। यो चाहिँ अब जग्गाको हिसाबले यो झन्डा चाहिँ सानो भयो है, ठुलो लाउनु पर्छ है।
सानो भयो
नेपालको कसलाई भन्नु, साथीभाइलाई भन्नुपर्छ होला, झन्डा चाहिँ अलिक ठुलो लगाइदिनुहोस्, दामी देख्छ। कमसेकम यसको डबल ट्रिपल ठुलो मजाले है, दह्रो, जो कि हावाले आउँदाखेरि नफाटोस्, दामी देख्छ। अब यो सानो लाउँदा त टाढोबाट यस्तो मजाको देख्छ भनेपछि ठुलो ध्वजा लगायो भने है कस्तो दामी देख्ला, त्यति लाउनु सक्छ नि। इन्डियातिर कत्रो कत्रो लाउँछ, घर जत्रो कत्रो है। त्यही कारणले भनेको हेर्नुहोस् यहाँबाट भ्यू पोइन्ट के दामी छ हो। आमामा यो कन्याम बजार हेर्नुहोस्, कन्याम बजार, फिक्कल बजार, यो कन्याम बजार नि, कन्याम बजार हेर्नुहोस्।
भन्ने
मैले बाजेको टोपी लगाएर फोटो खिच्न पाएको।
यहाँबाट आउनु है, आएको यहाँ त्यहीँ जानुपर्छ।
बाजे कहाँ गयो?
बाजे हरायो, अब हामी खोजेको खोजेको बाजेलाई, तिमी हराएको हराए।
बाजेको पैसा बाजेको
यहाँ स्कुल रहेछ है, हाई स्कुल। ए दामी छ यहाँ। आमामामा चियापत्तीको बगानै बगान, रिङ्गै पुरै बगान। यहाँबाट ऊ माथि जाने बाटो नि के अरे, के भन्ने जग्गा, इलाम जाने बाटो नि।
हजुर
ल है तिमी हेरेको हेरे, तिमी हेरेको हेरे। ल है return back to top hill अरे। आमामामा यस्तो मजाको छ नजारा। छोरी भिडियो बनाउँदै हिँडिरहेछ, दाजुभाइ गइरहेछ, फोटोसुट भइरहेछ। गेम लु खेलिदिउँ त, नानीले भन्यो चरा, नानीले भन्यो, नानीको मन राखिदिने है त। 50 रुपियाँ है, वान सर्ट मात्रै हो, वान सर्ट
सयको चाहिँ तिनचोटि
100को 3 चोटि, अनि एकचोटि मात्र ल नानी। ल भिडियो बना त।
म हान्नु हुँदैन, हान्ने अरे।
त्यो कहाँबाट?
त्यही भएर
यहीँबाट
खुट्टाले पो,
त। अनि हातले हो त, अनि हातले
अनि हातले चाहिँ हान्ने हो त,
हात र खुट्टाले दुइटाले पाउँछ। हातले हान्नु।
हातले हान्यो भने त गइहाल्यो नि त, अनि
चार पाएको
हातले हान्यो त गइहाल्यो त, अनि
लु न हान्नु।
एकै सर्टमा हो त हातले त। अनि
ए सकेन भने तपाईँ छि,
होइन, खुट्टाले हानिदियो होला है।
हुँदैन हुँदैन, खुट्टाले हुँदैन, हावाले उलाउँछ नि त, म भन्दैछु।
हल्का रहेछ
तपाईँ बाठे भयो भने चाहिँ जान्छ तपाईँको।
देखाइ, हावा आउँदैछ नि, होस् त।
ए
नानीहरूको मन राखिदिएको मात्रै। किन यस्तो हल्का न हल्का बल हावाले उडाओस् भनेर।
पम्प छैन,
बमै छैन रहेछ बल।
हातले हान्नु न त।
हौ।
ए सबै झर्नु पर्ने, यसरी हानेको भए चाहिँ जान्थ्यो होला है। ल हुन्छ नानी, तिनवटा मात्र झऱ्यो, ए तिनवटा मात्र झऱ्यो, तिनवटा झरेन। ल खुस नानी। ल मलाई 30 रुपियाँ दिनुपर्ने नि, तिमीले पनि खेलाउँछ? अँ अँ हुन्छ हुन्छ, बिर्स्यो नि त्यो। ल ल जाउँ। हामीले चाहिँ त्यो घोडा दाजुलाई खोजेको, दाइलाई पैसा दिनु पर्यो भनेर भेट्दै भेटेन, कहाँ गयो गयो हो, खोजेको छ। हेरौँ अगाडि गएर। ए छिटो छिटो के किनेर बसेको? ल कहाँ कहाँभित्र आइपुग्यो है। ए हामीले अब अलिकति सामानहरू पनि किन्यो, के के सामान देखाउँला घर गएपछि। एकजना ज्वरो आएर टाउको दुखेर सुतिरहेको छ बिहानदेखिको, उठेको छैन हो।
उठेको छैन,
के भयो भयो, चिसो लाग्यो होला। ल त है, अब
निस्क्यो।
निस्केको इन्डिया
एसी आएकै छैन अब पछाडि।
हो र। हामी चाहिँ नि भेगा सर्कल आइपुग्यो है। अब यहाँ अलिकति घुमघाम गर्ने, हेर्ने, विचार गर्ने, त्यहाँदेखि चाहिँ फर्किने सिधै घरमा है त। हेर्नुहोस् दुर्गा माताको यहाँ यस्तो दामी बनाएको छ। नेपाली दुर्गा माता त पुतलीको यो पनि पखेटा पनि लगाएछ हो, उड्दै उड्दै आएछ पखेटा लगाएर। के हेरेको जाउँ। हामी यहाँ के खानु लागि आएको छ है, भेगा सर्कल माथि अर्डर गऱ्यौँ। मैले डोसा खाने, अनि दुईजनाले पाउभाजी अनि एउटा के अरे नन रोटी, नन अर्डर गरेको छ र पर्खेर त 10 मिनट लाग्छ भनेको छ। यहाँ चाहिँ यस्तो छ है, पुरा प्याक रहेछ। बल्ल बल्ल जग्गा पायो, जग्गा पनि छैन। खोज्दा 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 के भयो? मिठो हुन्छ यहाँ चाहिँ थाहा छ। मेरो ढोसा आयो, यिनीहरूको त टाइम लाग्छ अरे।
अर्डर गर्नुभएको रहेछ।
म चाहिँ खाएको अब ट्याङ्के ट्याङ्के।
अहिले चाहिँ नान अनि चिकन करी, त्यहाँबाट यसले के अरे पाउभाजी नि भाइले, यसले पाउभाजी गरेको छ। हाम्रो टाइम लाग्ने रहेछ। यस्तै छ।
तातो तातो खानु मलाई मिठो हुन्छ कि चिसो भयो भने मिठो हुँदैन थाहा छ। ए दुईजनाको पनि आयो पाउभाजी र नान खाँदैछ। के मिठो लागेन? अनि किन खा भनेको
खानेमा खायो भने
मलाई? त्यो कसलाई खा?
दुईजनालाई।
ल यिनीहरू बल्ल बल्ल यिनीहरू सपिङ खतम भयो है। मैले पनि किने एक दुईवटा मन परेर अब लागेको, अब ढिलो भयो है। भयो अब अझै छ अरू केही? आम्मामा यहाँलाई जति भन्यो भने अँ अँ नै भन्छ।
के छ सोधेन त।
के छ सोध्दिनँ म, किन सोध्नु? यसले सोध्यो भने यसले केही पनि छोड्दैन। ल त हामी नगरकटा आइपुग्यो है। आज चाहिँ नगरकटामा खाना खाएको, यहाँ चाहिँ फर्स्ट टाइम हो खाना खाएको है। त्यही भएर यहाँ थाकेको छ पुरा। दुईजना के के खाने हो थाहा छैन। म चाहिँ तन्दुरी रोटी र तड्कामा आएछ मैले। यो तन्दुरी यो तड्का, एक तड्का हो। यिनीहरू फ्राई राइस अरे, त्यो ललिपप हो। यिनीहरू त यस्तै त खान्छ अरू हो, के भन्नु। पुरा थाक्यो, गरम त्यस्तै हो, के भन्नु। ल त है खाइहेरी भेटौँ। ल है खाएर निक्ले कि यो होटेल महाराजा चिकन, गल्तीले पनि नआउनुहोस्, किनभने एउटा कुनै चिज पनि मिठो नपाउने। रोटी पनि तितो तितो, तड्का झन् बेकार न बेकार है। उर्लाबारीमा नखाइकन आएको हामीलाई धोका भयो। जे छ त्यही भन्नु पऱ्यो। फर्स्ट टाइम अब यहाँ पसेको है।
नयाँमा केही राम्रो होला भनेर। यो टोल गेटको अगाडि छ, 1 किलोमिटर अगाडि नगरकट्टा बार। गल्ती नपस्नु, यता पस्नु पऱ्यो, यता पनि ट्राई गर्नुहोस्, यता चाहिँ नपस्ने। जति स्ट्यान्डर्ड त्यति नै खाना बेकार। ल त है, छोडेन छुट्टो बस लागेको है, अब आरामले जाने हो।